डेल्टा प्लस भेरिएन्ट देखिनु चिन्ताको विषय बनेको छ।
Delta variant.
Delta variant.
Delta variant.
Delta variant.
Fastest spreading strain of COVID-19, the deadly Delta variant.
यो डेल्टा भेरिएन्ट भनेको चाहिँ के हो? फिजिक्स पढ्न लाग्यो र अल्फा बिटा गामा डेल्टा, युकेमा नेपाल भेरिएन्ट भनेर बडो हलचल भयो अरे नि, त्यो चाहिँ के हो? बल्ल बल्ल दोस्रो लहर सकिन लाग्थ्यो, फेरि अब तेस्रो लहर आउँछ भन्छन् त, के फेरि पनि लकडाउन हुने नै हो? आजको यस भिडियोमा हामी यी तमाम प्रश्नहरूको उत्तर खोज्नेवाला छौँ। त्यसैले यदि तपाईँलाई यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लाग्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गरी हाम्रो सानो परिवारको सदस्य बन्न नभुल्नुहोला। नमस्ते नेपाल, म हुँ आशिष सापकोटा र तपाईँ हेर्दै हुनुहुन्छ आशिष स्पिक्स। अब अरू कुनै पनि कुरा बुझ्नुभन्दा पहिला यो बुझौँ कि यो म्युटेसन भनेको चाहिँ के हो। कुनै पनि लिभिङ अर्गनिजमले जब रिप्रोडक्सन गर्छ तब उसले आफ्नो जस्तै एउटा कपी बनाउँछ, तर हजारौँ कपिज बनाइरहँदा कहिलेकाहीँ चाहिँ त्यसले मिस्टेक गर्छ अनि त्यही मिस्टेक भएर कुनै पनि जिन या क्रोमोजोमको न्युक्लियोटाइड सिक्वेन्समा हुने चेन्जलाई भनिन्छ म्युटेसन। अब भोलि नै बायोलोजीको इक्जाम दिने जसरी त्यति डिपमा नजाउँ, तर एउटा एकदमै बेसिक इक्जाम्पलले बुझ्नुपर्दा चाहिँ let suppose कि तपाईँले कुनै एउटा पेपरलाई 10वटा कपिजमा फोटोकपी गर्दै हुनुहुन्छ। अब त्यो 10वटा मध्ये 9वटा कपी चाहिँ त्यो ओरिजिनल पेपर जस्तो थियो त्यस्ताको त्यस्तै आयो, तर एउटामा चाहिँ अलिकति इङ्क तलमाथि भएर त्यो ओरिजिनल पेपरभन्दा फरक भयो, यहाँ त्यो पेपरको म्युटेसन भयो। अब त्यो पेपरको ठाउँमा एकचोटि कोरोना भाइरसलाई राखेर हेर्ने हो भने आफ्नो हजारौँ कपिज बनाइरहँदा यदि कुनै कपी बनाउन मिस्टेक भयो भने त्यो भाइरसको म्युटेसन भयो अनि त्यो एरर भएर बनेको नयाँ जेनेटिक कम्पोजिसनको भाइरसलाई हामीले भन्छौँ भेरिएन्ट। अझ SARS-CoV-2 जुन भाइरसले कोभिड गराउँछ त्यसमा डिएनए होइन आरएनए हुन्छ। अब डिएनए डबल स्ट्यान्डर्ड हुन्छ तर आरएनएमा एउटा मात्र स्ट्यान्ड हुन्छ, जसले गर्दा आरएनए भएका भाइरसहरूले म्युटेसन गर्न झनै सजिलो हुन्छ। त्यसैले SARS-CoV-2 जसलाई कोरोना भाइरस पनि भनिन्छ त्यसले थुप्रा म्युटेसनहरू गर्यो र थुप्रा भेरिएन्ट्सहरू बनायो र बनाइरहेको पनि छ। धेरैजसो भेरिएन्ट्स चाहिँ ओरिजिनल भाइरसभन्दा पनि झन बढी विकर, झन कम इफेक्टिभ हुन्छन् र आफै हराएर जान्छन्। तर केही भेरिएन्ट्सहरू यस्ता हुन्छन् जुन ओरिजिनल भाइरसभन्दा बढी इफेक्टिभ, बढी ट्रान्समिसिबल र झनै बढी डेडली हुन्छ। डब्लुएचओले अहिलेसम्म त्यस्ता चारवटा भेरिएन्ट्सलाई रिकग्नाइज गरेर भेरिएन्ट्स अफ कन्सर्न भन्ने क्याटेगोरीमा राखेको छ र ती भेरिएन्ट्सहरू हुन् अल्फा, बिटा, गामा र डेल्टा। अल्फा भेरिएन्ट पहिला सुरु सेप्टेम्बर 2020मा युनाइटेड किङडममा देखियो। बिटा भेरिएन्ट साउथ अफ्रिकामा मे 2020मा, गामा भेरिएन्ट ब्राजिल नोभेम्बर 2020मा अनि डेल्टा भेरिएन्ट अक्टोबर 2020मा इन्डियामा देखियो। डब्लुएचओले यी भेरिएन्ट्सको नाम अल्फा, बिटा, गामा र डेल्टा राख्नुभन्दा पहिला यी भेरिएन्ट्सहरूलाई देशको नामबाट चिनिन्थ्यो, जस्तै कि अल्फा भेरिएन्टलाई युके भेरिएन्ट भनिन्थ्यो। तर पछि होइन, भेरिएन्ट्सलाई देशको नामबाट बोलाइनु हुन्न भनेर कन्ट्रोभर्सी उठेपछि चाहिँ डब्लुएचओले अल्फा, बिटा, गामा र डेल्टा भन्ने नाम दियो। अब अहिले एकछिन अल्फा, बिटा र गामाको कुरा छोडौँ, कुरा गरौँ डेल्टा भेरिएन्टको। यो डेल्टा भेरिएन्ट भनेको अहिले भर्खरै एक्कासी आएको भेरिएन्ट होइन कि, यो अक्टोबर 2020मा इन्डियामा पहिलोचोटि देखिएको थियो र नेपालमा जुन सेकेन्ड वेभ आएको थियो नि त्यसमा पनि सबैभन्दा मेजर रोल यही डेल्टा भेरिएन्टको थियो। यो भेरिएन्ट त नेपालीहरूलाई पनि पहिले लागेको रहेछ त, तर अहिले एक्कासी यस्तो हलचल चाहिँ किन भयो? अहिले मानिसहरू लौ नयाँ भेरिएन्ट आयो रे भनेर आत्तिएको डेल्टा भेरिएन्टले गर्दा होइन, डेल्टा भेरिएन्टको नयाँ म्युटेसन डेल्टा प्लस भेरिएन्टले गर्दा हो। बल्ल बल्ल यत्रो कुरा बुझेको, फेरि यो डेल्टा प्लस भेरिएन्ट भनेको चाहिँ कुन चराको नाम हो? हेर्नुहोस्, डेल्टा प्लस भेरिएन्ट बुझ्न एकदमै सजिलो छ। अघि मैले ओरिजिनल भाइरसले आफ्नो जिन कपी गर्दा मिस्टेक गरेर त्यसको म्युटेसन भएर डेल्टा लगायत अरू भेरिएन्टहरू बने भनेको थिएँ नि, हो त्यसरी नै डेल्टा भेरिएन्टले चाहिँ आफूले आफ्नो जिन कपी गर्दा मिस्टेक गरेर डेल्टा भेरिएन्टको म्युटेसन भयो र बन्यो डेल्टा प्लस भेरिएन्ट। यो डेल्टा प्लस भेरिएन्ट सबैभन्दा पहिला अप्रिल 26मा इङ्ल्यान्डमा देखियो अनि कन्ट्रोभर्सी चाहिँ कहाँनिर उठ्यो भन्दा इङ्ल्यान्डका एकजना मिनिस्टरले यो भेरिएन्टलाई नेपाल भेरिएन्ट भन्दै यस्तो अभिव्यक्ति दिए, Nepal variant can be threat to our holidays. Nepal variant हाम्रो होलिडेजको लागि खतरा बन्न सक्छ। उनले यो भेरिएन्टलाई नेपाल भेरिएन्ट किन भने भन्दा यो भेरिएन्ट सबैभन्दा पहिला नेपाल र टर्कीबाट इङ्ल्यान्ड गएका 5जना प्यासेन्जरहरूमा देखिएको थियो। तर डब्लुएचओले फेरि यस्तो नेपाल भेरिएन्ट भन्ने केही पनि हामीलाई थाहा छैन भनेर त्यो मिनिस्टरको स्टेटमेन्टलाई उडाइदियो। पछि भने यो भेरिएन्ट धेरै देशहरूमा फैलिँदै गयो र डेल्टा भेरिएन्टको म्युटेसन भएका कारणले यसलाई डेल्टा प्लस भेरिएन्ट भन्न थाल्यो। अहिले पनि यो भेरिएन्ट अझै धेरै देशहरूमा फैलिँदैछ। डब्लुएचओले यो भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्नमा नराखे पनि इन्डियन गभर्मेन्टले भने यो भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गरिसक्यो। अब नेपालमा त यस्तो घोषणा गर्ने चलन नै छैन।
अनि यो डेल्टा प्लस भेरिएन्टको हाइप एक्कासी यस्तो बढेको चाहिँ यसको इन्फेक्सियस रेट धेरै भएर हो। अल्दो यो डेल्टा प्लस भेरिएन्टको एकदमै लिमिटेड रिसर्चहरू भएको छन्, तर एउटा डेटा अनुसार चाहिँ ओरिजिनल स्ट्रेन भन्दा अल्फा भेरिएन्ट 50% बढी इन्फेक्सियस छ, अल्फा भेरिएन्ट भन्दा डेल्टा भेरिएन्ट 60% बढी इन्फेक्सियस छ, तर डेल्टा भेरिएन्ट भन्दा डेल्टा प्लस भेरिएन्ट 64% बढी इन्फेक्सियस छ। अब तपाईँ आफै अन्दाजा लगाउन सक्नुहुन्छ कि डेल्टा प्लस भेरिएन्ट कति बढी इन्फेक्सियस छ। प्रश्न यो उठ्छ कि के थर्ड वेभ आउँछ? And the answer is yes, 100% third wave आउँछ। तर कन्फ्युजन त यो कुरामा हो कि के थर्ड वेभ सेकेन्ड वेभ भन्दा पनि बढी खतरनाक हुन्छ। यदि हामीले सेकेन्ड वेभलाई सम्झिन्छौँ भने त्यो बेलामा कन्डिसन एकदमै वर्स थियो। हस्पिटल बेड्स, अक्सिजन सिलिन्डर्स पुगिरहेको थिएन, प्रतिदिन 10,000 कोभिड केसेस आइरहेको थियो। यदि हामीले फर्स्ट वेभ र सेकेन्ड वेभको केस फर्टालिटी रेट CFR लाई कम्पेयर गर्ने हो भने CFR भनेको पर 100 इन्फेक्टेड कतिको डेथ भयो भन्ने पर्सेन्टेज हो। अब फर्स्ट वेभको CFR 1.1% थियो भने सेकेन्ड वेभको CFR 2.65% थियो। यदि हामी नम्बर्समै जान्छौँ भने एउटा एकदमै सकिङ स्ट्याटिस्टिक्स छ कोभिड डेथसँग रिलेटेड। मार्च 2020 देखि मार्च 2021 सम्म एक वर्षको अवधिमा मात्र 3021 डेथहरू भएको थियो कोभिडले गर्दा। तर 2021 को अप्रिल र मेमा मात्र 2 महिनाको इन्टरभलमा 4359 जनाको मृत्यु भयो। यी डाटा देखाउनुको कारण एउटा मात्र कुरा बुझाउनु थियो कि सेकेन्ड वेभ फर्स्ट वेभ भन्दा कति बढी डेडली थियो। सो अब थर्ड वेभ सेकेन्ड वेभ भन्दा पनि बढी डेडली हुन्छ या हुँदैन भन्ने विषयमा डिबेट चलिरहेको छ। तर एउटा कुरा चाहिँ अभियस छ कि थर्ड वेभले सबैभन्दा बढी प्रभाव पार्ने भनेको बालबालिकाहरूमा हो। तर स्याडली CMC को एउटा जर्नल अनुसार हामीसँग देशभरि मात्र 350 पेडियाट्रिसियन्स र 340 NICUs, PICUs र बालबालिकाको लागि भेन्टिलेटर्सहरू छन्। त्यसैले यदि तेस्रो वेभले उग्र रूप लियो भने this resource is going to be highly insufficient. त्यसो भए थर्ड वेभलाई रोक्ने कुनै पनि तरिका छँदै छैन त? छ। धेरै रिसर्चर्स र डक्टर्सहरूको अनुसार चाहिँ थर्ड वेभलाई रोक्ने एउटा मात्र तरिका भनेको भ्याक्सिनेसन हो। यो कुरालाई प्रुभ गर्ने एकदमै ठुलो इक्जाम्पल भनेको साउथ अफ्रिका र इजरायलको कम्पेरिजन नै हो। साउथ अफ्रिकामा मात्र 5% मान्छे फुल्ली भ्याक्सिनेटेड छन्, जसले गर्दा जुन पनि भेरिएन्टले त्यहाँ एउटा नयाँ वेभ ल्याइदिरहेछ। अहिले हामी थर्ड वेभ आउँछ कि आउँदैन भनेर डिस्कस गरिरहँदा उनीहरू फोर्थ वेभतिर बढिसके। त्यही अर्कोतर्फ इजरायलमा 65% भन्दा बढी मान्छे फुल्ली भ्याक्सिनेटेड छन् अनि त्यहाँको वेभ र भेरिएन्ट्सको प्रभाव हेर्नुहोस्। So the only way we can control third wave and other consecutive waves is vaccination. तर स्याडली नै भन्नुपर्छ कि नेपालमा मात्र 13%ले फर्स्ट डोज लगाएका छन् र मात्र 3.4% मान्छे फुल्ली भ्याक्सिनेटेड छन्। गुड न्युज यो छ कि नेपालमा थुप्रा देशहरूबाट भ्याक्सिनहरू आइरहेका छन् र होपफुल्ली अब भ्याक्सिनेसन रेट पनि बढ्दै जान्छ। थर्ड वेभलाई कन्ट्रोल गर्ने अर्को बेसिक कुरा भनेको SMS technique हो। हामीले 1.5 वर्ष पहिलादेखि सुन्दै आएको सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजर हो। यो कुरा बेसिक छ तर एकदमै महत्त्वपूर्ण छ। तर यदि हामी मास्क नाकमा होइन चिउँडोमा लगाइरहन्छौँ, सेनिटाइजर धेरै दिनसम्म टिक्छ भनेर सेनिटाइजरको केमिकल कम्पोजिसनै बिग्रिने गरी पानी खोत्याउँछौँ अनि सोसियल डिस्टेन्सिङको हालत के छ त्यो त हामी सबैलाई थाहा छ। यदि यस्तै चलिरहन्छ भने थर्ड वेभ आउनु त पक्का छ। तर एउटा कन्फ्युजन छ नि, सबै देशले भ्याक्सिन दिएको छन् तर कुन देशले कति दियो थाहा छैन, कुन देशले दिएको भ्याक्सिन कुन हो थाहा छैन, त्यो भ्याक्सिनले के काम गर्छ पनि थाहा छैन, त्यो भ्याक्सिन मध्ये कति लगाइयो कति खर्च भयो त्यो पनि थाहा छैन। सो यो भ्याक्सिनसँग रिलेटेड सबै क्वेरिजहरूलाई समेटेर म एउटा छुट्टै भिडियो बनाउनेवाला छु। अनि यदि तपाईँलाई भ्याक्सिनसँग रिलेटेड कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला, या त मलाई इन्स्टाग्राममा म्यासेज गर्दा पनि हुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ। यदि तपाईँलाई भिडियो मन पर्यो र भिडियो अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु होला। जय देश, जय नेपाल, धन्यवाद।